आज नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले जुन खालको छानबिन र अनुसन्धान सुरु गरेको छ, विधिको शासन, कानुनको शासन मान्ने र भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने अभियानमा प्रतिबद्ध भएको पार्टीको एउटा सांसदको हैसियतले म यो अभियानलाई, यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपरुन् भन्ने अभियानको साथ लागोस्। नेकपा एमाले यो सरकारको यो काममा सहयोग र समर्थन गर्न तयार छ। हामी सहयोग र समर्थन गर्न चाहन्छौँ र विधिको शासनमाथि विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने पार्टीको हैसियतले विधिपूर्वक, कानुनपूर्वक जुन खालको चाहिँ अनुसन्धान र सहयोग भइरहेको छ, अनुसन्धान र छानबिन भइरहेको छ, यसमा हाम्रो पार्टीका मान्य टोपबहादुर रायमाझीलाई हामीले हिजो निर्देशन गरेका छौँ, तपाईँ यो अनुसन्धानमा छानबिनमा सहयोग गर्नको लागि पुग्नुहोस्, सहयोग गर्नुहोस्। यही निर्देशन हामीले हिजोको पार्टीको केन्द्रीय कमिटीको सचिवालय बैठकले निर्णय गरेको पनि म सम्मानीय सदनमा सभामुख मार्फत जानकारी गराउन चाहन्छु।